बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आसन्न चुनावका लागि आजबाट सेना परिचालन, निर्वाचनको एकीकृत सुरक्षामा यसले के फरक पार्छ?
महत्त्वपूर्ण संरचनाहरू जहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूले लिइरहनु भएको अवस्था थियो, त्यो चाहिँ अब नेपाली सेनाले टेक ओभर गर्छ। त्यहाँ खटिएका सुरक्षाकर्मी निर्वाचनका गतिविधिमा हुन्छ।
नेपालमा क्यान्सरका विभिन्न कारण र त्यसबारे रहेको चेतना स्तर सम्बन्धमा एक चिकित्सकसँग कुराकानी।
स्टेज 0मा पत्ता लागेको छ क्यान्सर, स्टेज 1मा, 2मा, 3मा लागेको छ भनेपछि यो क्यान्सर निर्मूल हुने सम्भावना धेरै हुन्छ।
र रुस र युक्रेनबीच दोस्रो चरणको वार्ता चलिरहँदा मस्कोले थप हमला गरेका विवरण। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। मध्य नाइजेरियाको क्वारा प्रान्तमा बन्दुकधारीहरूद्वारा दर्जनौंको संख्यामा मानिसहरू मारिएको आशंका गरिएको छ। स्थानीय अधिकारीहरूले दुर्गम होरो गाउँमा मृत्यु हुनेको संख्या कम्तीमा 70 पुगेको बताएका छन्। केहीले उक्त संख्या निकै धेरै भएको आशंका व्यक्त गरेका छन्। बीबीसीका माकुओची ओकाफो भन्छन्,
There are conflicting reports about the number of deaths in the village of Woro that makes it like one of the bloodiest this year.
होरोमा मारिनेहरूको संख्याबारे बाझिएका विवरणहरू आएका छन्, तर यो यस वर्षकै रक्तपातपूर्ण घटना हुन सक्छ। उनले हालै क्वारा प्रान्तमा आक्रमणका घटना वृद्धि भएको बताएका छन् र उनका अनुसार लडाकुहरूले स्थानीय बासिन्दाहरूलाई शरिया कानून अपनाउन प्रेरित गरिरहेका छन्। अबुजा स्थित सरकारले आफ्ना जनताको सुरक्षाका लागि थप स्रोतहरू परिचालन गर्ने प्रण गरेको छ। आबुधाबीमा किएभ र मस्कोबीच शान्तिवार्ता चलिरहँदा दोनेत्स्क क्षेत्रका एकजना शीर्षस्थ युक्रेनी अधिकारीले द्रोस्किभका सहरको बिहानको व्यस्त बजारमा रुसी बमबारी भएको बताएका छन्, जसमा 7 जनाको मृत्यु भएको र 15 जना घाइते भएका छन्। वार्ताको परिणामबारे झिनो आशाका साथ युक्रेनले भनेको छ, उसका वार्ताकारहरूले सैन्य मामिलामा ध्यान केन्द्रित गर्नेछन्। प्यालेस्टिनी अस्पतालका अधिकारीहरूले उत्तरी र दक्षिणी गाजामा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 20 जना मारिएको बताएका छन्, जसमध्ये कैयौं बालबालिका र एकजना स्वास्थ्यकर्मी छन्। आक्रमणमा दर्जनौं व्यक्तिहरू घाइते भएका छन्। अधिकारीहरूका अनुसार निशाना बनाइएकाहरूमध्ये अधिकांश मानिसहरू दक्षिणी इलाका स्थित खान युनिस र गाजा सहर नजिक टेन्टमा आश्रय लिई बसिरहेका थिए। इजरायली सेनाका भनाइमा उसले ट्याङ्क र विमानहरू प्रयोग गरेर ती व्यक्तिहरू विरुद्ध सटिक हमला गरेको हो, जसले उसका सैनिकहरूमाथि गोली चलाएका थिए र उसले उनीहरूलाई आतंकवादी भनेको छ। आफ्ना एक अधिकारी गम्भीर घाइते भएको इजरायलले जनाएको छ। ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरले यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्ध हुँदाहुँदै पिटर म्यान्डलसनलाई संयुक्त राज्य अमेरिकाका लागि राजदूतमा नियुक्त गरेकोमा पछुतो लागेको बताएका छन्। स्टार्मरले हाउस अफ कमन्सलाई सम्बोधन गर्दै म्यान्डलसनले दिवंगत यौन अपराधीसँगको आफ्नो सम्बन्धका बारेमा बारम्बार झुटो बोलेको बताए। त्यसअघि एप्स्टिन फाइलहरूको हालसालैको खुलासाले पूर्व राजकुमार एन्ड्र्यूलाई आफ्नो राजकीय भवन खाली गर्न बाध्य बनाएको खबर आएको छ। उनले कुनै पनि गलत काम नगरेको बताउँदै आएका छन्, तर आरोपमा दोषी ठहर भएका एप्स्टिनसँग घनिष्ठता देखिएपछि छानबिनमा पर्दा एन्ड्र्यूले राजकुमारको उपाधि गुमाएका थिए। र स्वास्थ्य सम्बन्धी परोपकारी संस्था मेडसा सा फ्रन्टियर्स एमएसएफले दक्षिण सुडान स्थित आफ्नो एउटा अस्पताल सरकारी हवाई आक्रमणमा परेको जनाएको छ। जोङले राज्यमा भएको आक्रमणमा अस्पतालको मुख्य गोदाम ध्वस्त भएको र त्यसमा रहेका अधिकांश संवेदनशील सामानहरू नष्ट भएको बताइएको छ। एमएसएफको अर्को स्वास्थ्य केन्द्र पनि लुटिएको छ। विश्व खाद्य कार्यक्रमले आक्रमण र लुटपाटपछि दक्षिण सुडानको अर्को राज्य अपर नाइलमा आफ्नो काम स्थगित गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रतिनिधि सभाको निर्वाचन आउन 29 दिन बाँकी छँदा आज बुधबारबाट नेपाली सेना चुनाव सुरक्षार्थ खटिएको छ। एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार चुनावका बेला सेना तेस्रो घेरामा रहेर खास गरी गस्ती र महत्त्वपूर्ण क्षेत्र एवं पूर्वाधार सुरक्षामा खटिनेछ। त्यसले थप प्रहरी एवं सशस्त्र प्रहरीलाई अघिल्ला घेरामा रहेर सुरक्षामा खटिने अवसर दिने अधिकारीहरूले बताएका छन्। सेना खटिएसँगै सबै सुरक्षा निकायहरू मिलेर गर्ने निर्वाचनको सुरक्षामा पर्ने प्रभावबारे बताउँदै गृह मन्त्रालयका प्रवक्ता आनन्द काफले भन्छन्,
यसमा विशेष गरिकन अब महत्त्वपूर्ण संरचनाहरू जहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूले अहिले लिइरहनु भएको अवस्था थियो, त्यो चाहिँ अब नेपाली सेनाले क्रमशः अब टेक ओभर गर्छ भने त्यहाँ खटिएका सुरक्षाकर्मीहरू चाहिँ अन्य कार्यहरूमा निर्वाचनका गतिविधिमा हुन्छन्। सँगसँगै अब नेपाली सेनाले यो बीचमा अब हाम्रो एकल रूपमा गस्तीहरू भइरहेका छन्, संयुक्त गस्तीहरू भइरहेका छन्। यी कार्यहरू सँगसँगै अब क्रमशः अगाडि बढ्छन्। निर्वाचन प्रहरीहरूले पनि तालिम उहाँहरूको सम्पन्न भइसकेपछि सुरक्षा निकायहरूले अब जुन रूपमा मोबाइल टोलीहरूको मार्फतबाट गर्ने एकल गस्ती संयुक्त गस्तीहरू गर्ने, रिजर्भ फोर्स स्ट्राइकको थ्रुबाट कामहरू गर्ने, यी सबै कार्यहरू उहाँहरूले गर्नुहुन्छ।
विभिन्न घेराहरू भनेर भनिएको छ नि, पहिलो, दोस्रो, तेस्रो घेराहरू, त्यसको व्यवस्थापन चाहिँ खास कस्तो खालको हुने हो योजना अन्तर्गत?
पहिलो घेरामा नेपाल प्रहरी रहन्छ, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा सबैलाई साथ दिने हिसाबबाट नेपाली सेना रहन्छ। यो हाम्रो हिजोदेखिको हामीले जुन हिसाबबाट कार्य सम्पादन गरिरहेका छौँ सोही अनुसारै उहाँहरू समन्वयात्मक ढङ्गबाट परिचालन गर्ने हुने हो भने राष्ट्रिय अनुसन्धान विभागले सोही अनुसार सूचना सङ्कलन सम्प्रेषणहरू गर्ने काम गर्दछ।
अनि अब यो जुन जेनजी आन्दोलनका बेला लुटिएका हात हतियारको अझै पनि उल्लेख्य सङ्ख्या बाहिर रहेको भन्ने एउटा चिन्ता छ, त्यसबाहेक कैदीबन्दीको कुराहरू पनि छ। त्यसलाई लिएर जुन एउटा संशय, चिन्ता राजनीतिक दलहरूबाटै र आम जनताहरूबाटै हुने गरेकोमा चाहिँ त्यसको मूल्याङ्कन चाहिँ के छ, पछिल्लो मूल्याङ्कन?
एउटा विशेष अपरेसन सञ्चालन गरेर लुटिएका हतियारहरूको विषयमा त हामीले धेरै रिकभर गरिसकेको अवस्था छ। लगभग लगभग घातक हतियारहरू सबै चाहिँ रिकभरी भइसकेको अवस्था हो। त्यसैले गर्दा त्यो हतियारका हिसाबले निर्वाचनलाई बिथोलिने भन्ने अवस्था रहने अवस्था छैन। फरार कैदीबन्दीको हकमा पनि अहिले हामीले उहाँहरूको सूची सार्वजनिक गर्ने, वडा तहसम्म पुर्याउने र सँगसँगै जहाँ सेवा लिन जाने ठाउँहरू त्यहाँसम्म पनि हामीले सूची पठाएको अवस्था छ भने जिल्लाहरूले पनि अहिले जुन किसिमबाट गस्तीको अब रेटहरू एकदम बढिरहेको अवस्था छ, हामीले यही लुटिएका केही हतियारहरू र फरार कैदीबन्दीहरूलाई नै लक्षित गरेर त्यही अनुसार चाहिँ परिचालन गर्दाखेरि हामी रिकभर गर्न सकिरहेको अवस्था छ। र यी जुन कैदीहरू छन् यी कैदीहरूले लुकिरहेको अवस्था हुँदाखेरि हामीले एउटा त सूचना सोही अनुसार सङ्कलन गरिरहेका छौँ। भोलिका दिनमा यी विषयले पनि निर्वाचनलाई प्रभाव पर्दैन।
उनी थिए गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्ले। अर्को विषय, नेपालमा सुसुप्त महामारीका रूपमा देखा परेको बताइने नसर्ने रोगमध्येको एक क्यान्सरबाट वर्षेनी हजारौंले ज्यान गुमाउने गरेको र बढ्दो रूपमा हजारौंकै सङ्ख्यामा नयाँ बिरामीहरू देखा पर्ने गरेको विवरणहरू पाइन्छन्। चिकित्सकहरूले बदलिँदो जीवनशैली, खानपान लगायतका कुरालाई क्यान्सरको जोखिमसँग जोडेर हेर्ने गरे तापनि उनीहरूले यसबारे सचेतनाको कमी समेत उत्तिकै रहेको औँल्याउँछन्। आज फेब्रुअरी 4 विश्व क्यान्सर दिवसका अवसरमा हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका एकजना क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण साईलाई सम्पर्क गरी सुरुमा उनलाई नेपालको क्यान्सर रोगको परिस्थितिलाई कसरी हेर्नुहुन्छ भनी सोधेका छौँ।
हाम्रो जीवनशैली नै परिवर्तन भइरहेछ। अहिले खानपिनमा पनि समस्या छ। बासी सडेगलेको खानेकुरामा बढी ध्यान दिन लाग्यौँ किनकि हामी बिजी छौँ, पकाउन सकिँदैन। त्यसै गरेर चाहिँ फ्रिजमा हामी लामो समयसम्म खानेकुराहरू राख्छौँ, धुवाँ धुलो आराम कम गर्छौँ, खानपिनमा ध्यान दिँदैनौँ, कसरत व्यायामहरू कम गर्छौँ। यो कारणले पनि धेरै मान्छेहरू मोटो देखिन्छ। अनि अर्को चाहिँ धुम्रपान र मद्यपानको सेवन पनि धेरै मान्छेले गर्न लागे। अहिले नेपालको चाहिँ एपिडेमियोलोजिकल तथ्याङ्क हेर्ने हो भनेपछि सबैभन्दा बढी चाहिँ फोक्सोको क्यान्सरको बिरामीहरू देखिन्छन्। त्यसपछि स्तन क्यान्सर, ठुलो आन्द्राको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, मलद्वारको क्यान्सर, पित्तथैलीको क्यान्सर, रगतको क्यान्सर, 30 देखि 40-50 वर्षको मान्छेहरूमा चाहिँ बढी जस्तै मुखको क्यान्सर, धेरै खैनी, सुर्तीजन्य पदार्थको सेवनले गर्दाखेरि यस्ता क्यान्सरहरूको चाहिँ सङ्ख्या र जोखिम दुइटै बढिरहेको देखिन्छ।
आजकै दिन क्यान्सर सचेतना दिवसको रूपमा मनाइराखिएको छ। यो क्यान्सर सम्बन्धी सचेतनाको अवस्था स्तर कस्तो छ नेपालमा, कसरी सचेत हुने?
यो रोग चाहिँ सुरुकै अवस्थामा पहिचान भएर उपचार भयो भने यसलाई निको पनि पार्न सकिन्छ, निर्मूल पनि पार्न सकिन्छ। धेरै बिरामीहरू चाहिँ आफूलाई क्यान्सर रोग भएको भनेर पब्लिकमा आउँदैनन्। यो क्यान्सर रोग हुन सक्ने लक्षणहरू, त्यसका जोखिमका कारणहरू, यो लागिसकेपछि उपचार गर्ने तरिकाहरूको बारेमा चाहिँ हामीले चाहिँ प्रत्येक क्षेत्रबाट चाहिँ जनमानसमा फैलाउन चाहिँ एकदम जरुरी छ। कक्षा 10 सम्मको हाम्रो जब जहाँबाट पढाइ सुरु हुन्छ पाठ्यक्रममा नै क्यान्सरको सचेतना सम्बन्धी चाहिँ कुराहरू राख्नुपर्छ। हाम्रो नियममा चाहिँ धेरै कुराहरू छन्, जस्तै सुर्तीजन्य पदार्थ सेवन गरेपछि हानि हुन्छ, मद्यपान गरेपछि हानि हुन्छ भनेर जुन नियम चाहिँ छ, तर त्यो नियमलाई चाहिँ भयो कि भएन भनेर जुन जाँच्ने त्यसको चाहिँ म कमी देख्छु। धुम्रपानको र मद्यपानको बेचबिखन, विज्ञापन जस्ता कुराहरूलाई पनि हामीले हतोत्साहित गर्नुपर्छ।
तपाईँले भर्खर यो सुरुवाती तहमा थाहा हुँदा धेरै निको पार्न सकिने अवस्था पनि हुँदाहुँदै ढिलो आउने कुरा गर्नुभयो। प्रवृत्ति कस्तो देखिन्छ नेपालमा, खास गरी यो कुन चरणमा बढी बिरामीहरू आइरहेको हुन्छन् या कुन चरणमा अझ यसका लक्षणहरू बढी देखा पर्छन्, त्यो अवस्था कसरी थाहा पाउने?
यो सहर बजारको चाहिँ बिरामीहरू चाहिँ अर्ली स्टेजमै आउँछन्, भनेको सुरुमै कुनै पनि हाम्रो शरीरमा चाहिँ आकार र प्रकारमा परिवर्तन हुँदा बित्तिकै तिनीहरू आउँछन्, अथवा कुनै पनि लक्षण लामो समयसम्म देखियो, मानौ ज्वरो एक हप्ताभन्दा बढी समय भयो र सामान्य औषधि खाँदा निको भएन, अथवा खोकी 2-4 दिन 8-10 दिनसम्म पनि ठिक भएन, अथवा दिशाबाट रगत आयो, मुखबाट रगत आयो, अथवा असजिलो भयो, चाहना नजाँदा नजाँदै हाम्रो ओजन घट्यो, यस्तो कुनै पनि लक्षणहरू देखिँदा बित्तिकै छिटो चाहिँ हाम्रो सहरिया मान्छेहरू आउँछन्। तर हाम्रो गाउँघरतिर चाहिँ बढी महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ। त्यो किन रहेछ भनेपछि कम उमेरमा विवाह गर्ने, अर्को चाहिँ सरसफाइमा कमी, अनि अर्को चाहिँ जनचेतनाको कमी। उनीहरूलाई घाउ भयो, अप्ठ्यारो भयो भनेपछि उनीहरूले के सोच्छ भनेपछि यो त मेरो लाजको अङ्ग हो, अरूलाई भन्नु हुँदैन। त्यही भएर अलिअलि थोरै थोरै दुख्यो, पीडा भयो भने पनि सहेर बस्ने, यस्तोमा केही गाँठागुठीहरू गिर्खाहरू आयो भने पनि उनीहरूले लुकाएर राख्ने, तबसम्म चाहिँ डाक्टरसम्म आउने समय चाहिँ ढिलो हुन्छ। धेरै हाम्रो गाउँघरतिर के सोच्छन् भने यदि म बिरामी भयो भने त खर्च कहाँबाट आउँछ, विशेष गरी महिलाहरूले भनौँ न, म बिरामी भयो भनेपछि मेरो श्रीमानको काममा अप्ठ्यारो होला, मेरो छोराछोरीलाई कसले पढाइदेला, कसले खाना बनाइदेला, यस्ता सानसाना कुराहरूमा चाहिँ उहाँहरू भुलिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको रोग पनि छिप्पिन्छ।
क्यान्सरका उपचार चाहिँ कस्तो प्रकारका हुन्छन् या कुन तहमा उपचार सम्भव हुने या कतिवटा क्यान्सरका उपचार सम्भव हुने? अझ भन्नुपर्दा नेपालको पछिल्लो अवस्थामा चाहिँ नेपालमा कस्ता कस्ता कतिवटा प्रकारका क्यान्सरहरूका उपचार उपलब्ध छ, यो कति खर्चिलो छ भन्ने कुराहरू जुन आम मान्छेका दिमागमा उठिरहने प्रश्नहरू छन् नि।
क्यान्सरको उपचारमा चाहिँ हामीलाई चाहिँ दुईटा कुरा इम्पोर्टेन्ट छ। एउटा कुरा चाहिँ स्टेजको कुरा, अर्को कुरा चाहिँ उमेरको कुरा। जस्तै उदाहरणको लागि स्टेज 0मा पत्ता लागेको छ क्यान्सर, स्टेज 1मा, 2मा, 3मा लागेको छ भनेपछि यो क्यान्सर निर्मूल हुने सम्भावना धेरै हुन्छ। जति कम स्टेज त्यति धेरै चाहिँ हामीले यो रोगलाई चाहिँ निर्मूल पार्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ। स्टेज 4को बिरामीलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्न सक्दैनौँ, तर रोगलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, जसरी चाहिँ हामीले सुगर, प्रेसर, थाइरोइडमा गर्छौँ। अर्को कुरा के छ भनेपछि यदि यो क्यान्सर रोग सबैतिर फैलिया छ, बिरामी चाहिँ आफ्नो हिँडडुल पनि गर्न सक्दैनन्, मुटु कलेजो सबैतिर फैलिया छ, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ उपचार गर्न पनि कठिनाइ हुन्छ र धेरै पनि गर्न सकिँदैन। अब अहिले भएको उपचारको कुरा गर्दाखेरि नेपालमा 1-2% चाहिँ क्यान्सरको उपचार नेपालमा नहुन सक्छ, तर त्यो 1-2% उपचार चाहिने जनसङ्ख्या चाहिँ फेरि 1-2% भन्दा पनि थोरै हुन्छ। शल्यक्रिया, सेकाई, immunotherapy, targeted therapy, hormonal therapy, bone marrow ट्रान्सप्लान्टसम्म चाहिँ हामी नेपालमा भइरहेछ र गरिरहेछौँ। यहाँ गर्न नसकिने कुराहरू के हो भने एकदमै रिफाइन्ड, उदाहरणको लागि चाहिँ हामीले प्रोटोन थेरापी भन्छौँ सेकाइमा, त्यसै गरी कार्टी सेलका कुराहरू, यो जुन नयाँ लेटेस्ट आइरहेका कुराहरू, यस्ता कुराहरू चाहिँ नहुँदैनन्। तर यो उपचार चाहिने जनसङ्ख्या चाहिँ यदि 100 जनालाई क्यान्सर लागेको छ भनेपछि 1% भन्दा कमलाई यो उपचार आवश्यक पर्छ। नेपालमा अहिले यी क्यान्सरको उपचारहरू सरकारी अस्पतालमा एकदम कम खर्चमा चाहिँ हुन्छन्, भइरहेछन् र हामीले गरिरहेछौँ।
उनी थिए क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही। अब एउटा नेपाल बाहिरको विषय। रुस र युक्रेनबीच युद्ध अन्त्य गर्न दोस्रो चरणको वार्ता चलिरहेका बेला एकजना युक्रेनी अधिकारीले रुसले युक्रेनको एउटा व्यस्त बजारमा आक्रमण गरेको बताएका छन्। अमेरिकी मध्यस्थताको शान्ति वार्ता अन्तर्गत अबुधाबीमा किएभ र मस्कोबीच छलफल भइरहे पनि त्यो फलदायी हुनेमा निकै कम आशा गरिएको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
युक्रेनको दोनेत्स्कका एकजना शीर्षस्थ अधिकारीले बताएअनुसार द्रोस्किपका सहरमा त्यसबेला रुसी आक्रमण भएको थियो जुन बिहान बजार व्यस्त थियो। हमलामा परेर कम्तीमा 7 जना मारिएका छन् र एक दर्जनभन्दा बढी घाइते भएका छन्। अबुधाबीमा दोस्रो चरणको वार्ता चलिरहेका बेला युक्रेनी पक्षबाट त्यस्तो खबर प्रकाशमा ल्याइएको छ। कतिपयले यसै वार्ताबाट युद्ध अन्त्य हुने सहमति हुने सम्भावना निकै कमजोर रहेको बताएका छन्। युक्रेन आफै पनि वार्ता परिणाममुखी हुनेमा भरपर्दो रूपमा आशावादी देखिएको छैन। उसले आफ्नो वार्ता टोलीले सैन्य मामिलामा ध्यान केन्द्रित गर्ने बताएको छ। एकजना प्रवक्ता हेओरियाई ताइखैले युक्रेनका वार्ताकारहरूले मस्को र वासिङटन वास्तवमा केका लागि तयार छन् भन्ने कुरा बुझ्न चाहेको बताए। वार्ता सुरु भएसँगै क्रेमलिनले आफ्नो कडा अडान दोहोर्याएको छ, जुन युक्रेनले थप भूभाग छाड्नुपर्ने विषयसँग सम्बन्धित छ। उसले किएभले युद्ध अन्त्य गर्ने गरी निर्णय नगर्दासम्म रुसी सैनिकले लडाईँ गरिरहने बताउँदै दोनेत्स्क क्षेत्रको बाँकी भूभाग आफूलाई दिन युक्रेनलाई आग्रह गरेको छ। उक्त भूमि रुसले 4 वर्ष लामो लडाईँका क्रममा पनि कब्जा गर्न सकेको छैन र युक्रेनले उक्त भूभाग रुसलाई दिन अस्वीकार गरेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।